नमस्कार, म सुरेश भट्ट, तपाईलाई स्वागत छ क्विक सपोर्ट च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई चाहिँ आफ्नो मोबाइलमा भएको मेरो सेयरबाट नै हामीले कसरी सिआरएन नम्बर पत्ता लगाउन सकिन्छ त, बिना कुनै पनि कम्प्युटर, बिना ब्याङ्क गए नै हामीले आफ्नो मोबाइलबाट नै सिआरएन नम्बर कसरी पत्ता लगाउन सकिन्छ, यसका बारेमा आजको यस भिडियो बनाउन गइरहेको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईलाई चाहिँ मैले एउटा लाइक गर्न रिक्वेस्ट गरेँ। साथीहरू, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिले आजको यस भिडियोमा म तपाईलाई चाहिँ आफ्नो मोबाइलबाट नै सिआरएन नम्बर कसरी पत्ता लगाउने, यदि तपाईले चाहिँ आफ्नो सियासबा रजिस्ट्रेसन फर्म फिलअप गरिसक्नु भएको छ र सियासबा फर्म फिलअप गरिसकेपछि तपाईले चाहिँ सिआरएन नम्बर ल्याउन ब्याङ्कमा धाउने समय छैन र तपाईले चाहिँ सेयर भर्नुपर्ने छ भने तपाईले आफ्नो मोबाइलबाट नै आफ्नो सिआरएन नम्बर लिन सक्नुहुन्छ। साथीहरू, त्यसका लागि सबैभन्दा पहिले तपाईले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने तपाईले चाहिँ 100% म तपाईलाई चाहिँ ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईले चाहिँ आफ्नो सिआरएन नम्बरलाई पत्ता लगाउन सक्नुहुन्छ। त्यसका लागि सबैभन्दा पहिले तपाईले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा रहेको र तपाईले चाहिँ यहाँ हेर्नुहोस्, तलतिर दिएको हुन्छ इन्सपेक्ट एलिमेन्ट भनेर दिएको हुन्छ। त्यसमा सिम्पली त्यो लिङ्कमा क्लिक गर्नुहोला। लिङ्कमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि यसमा चाहिँ सिम्पली लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि सिलेक्ट अप्सन आउँछ। तपाईले चाहिँ अल सिलेक्ट नगरिकन यसलाई मात्रै सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि कपी भन्ने अप्सनमा कपी गर्नुहोला। कपी गरिसकेपछि सिम्पली होममा जानुहोला। त्यसपछि तपाईले चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले चाहिँ कुनै पनि कुराहरू अफ गर्नुहोला, जस्तै केही यस्तो सर्च गर्नुहोला। सर्च गरिसकेपछि साइडमा रहेको थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरिसकेपछि स्टार माथितिर दिएको स्टारमा क्लिक गर्नुहोला। स्टारमा क्लिक गरिसकेपछि एडिटमा क्लिक गर्नुहोला। तलतिर एडिट भन्ने आउँछ। या चाहिँ त्यहाँ नभएपछि तपाईले यो लाइनमा क्लिक गरेर यहाँ हेर्नुहोस् बुक मार्क्स भन्ने छ, बुक मार्क्समा क्लिक गर्नुहोला। गरिसकेपछि तपाईले भर्खरै चाहिँ तलतिर हेर्नुहोस्, तपाईले चाहिँ यी बुक मार्कहरू देखाउँछ। कुनै पनि क्लिक गरिसकेपछि साइडमा रहेको थ्री लाइनमा क्लिक गर्नुहोला, थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले चाहिँ माथितिर नाममा चाहिँ कुनै पनि नाम राख्न सक्नुहुन्छ। तपाईले चाहिँ यो कुरा मात्रै याद हुनु पर्यो कि मैले यो नाम राखेको थिएँ यसको भन्ने कुरा याद हुन्छ, यो पछि काम लाग्छ। त्यसका लागि मैले चाहिँ अहिलेका लागि एबिसी, यसको नाम एबिसी राखेँ। र तपाईले चाहिँ यो फोल्डर नेममा चाहिँ केही चेन्ज गर्नु पर्दैन, मोबाइल बुकमार्क्स नै रहनुपर्छ। त्यसपछि तपाईले चाहिँ युआरएलमा चाहिँ सिम्पली लङ प्रेस गर्नुहोला। यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ, डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि उहाँदेखि हामीले कपी गरेको लिङ्कलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि ब्याकमा जानुहोला, तपाईँको एबिसी भनेर सेभ हुन्छ। सेभ भइसकेपछि फेरि तपाईँले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरमा अब तपाईँले चाहिँ आफ्नो मेरो सेयर एकाउन्टलाई लगइन गर्नुहोला। त्यसका लागि मेरो सेयर cdsc.com.np login भन्ने हुन्छ, यसमा जानुहोला। गइसकेपछि सुरुमा आउँछ मेरो सेयर भन्ने आउँछ, यसमा सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो डिपी चुज गर्न भन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो डिपी चुज गर्नुहोला। चुज गरिसकेपछि आफ्नो प्रोफाइल युजर नेम हान्नुहोला अनि पासवर्ड पनि हान्नुहोला। हानिसकेपछि तपाईँको अगाडि यसरी यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले चाहिँ my bank request भन्नेमा चाहिँ क्लिक गर्नुहोला। My bank रिक्वेस्टमा क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू यहाँ देखाउँछ। सम्पूर्ण इन्फर्मेसन देखाइसकेपछि तर चाहिँ तपाईँको सिआरएन नम्बर, डिमान्ड एकाउन्ट नम्बर कुनै पनि देखाउँदैन। र तपाईँले चाहिँ त्यसका लागि फेरि चाहिँ माथि दिएको सर्च बारमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अगाडि तपाईँले चाहिँ सेभ गर्नुभएको नामलाई चाहिँ फेरि चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। त्यसका लागि म एकचोटि सर्च गर्न चाहन्छु, एबिसी सर्च गरेँ। सर्च गरिसकेपछि हेर्नुहोस्, साइडमा स्टार दिएर आएको छ, यसमा सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईँको साइडमा चाहिँ सेटिङ खुल्छ। सिम्पली त्यो सेटिङको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको थुप्रै अप्सनहरू आउँछन्, तीमध्ये तपाईँले चाहिँ नेटवर्क भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। मैले नेटवर्कमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हेर्नुहोस्, रिक्वेस्ट एन्ड इम्पिटी भनेर दिएको छ। तपाईँले चाहिँ कुनै पनि कुराहरू अहिले सो गरेको छैन। फेरि एकचोटि सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले फेरि थ्री लाइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ड्यासबोर्डमा क्लिक गर्नुहोला। ड्यासबोर्डमा क्लिक गरिसकेपछि फेरि थ्री लाइनमा क्लिक गर्नुहोला। फेरि my bank रिक्वेस्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेटवर्कमा थुप्रै अप्सनहरू आउँछन्। यी थुप्रै अप्सनहरू खुलिसकेपछि लास्टमा, सबैभन्दा लास्टमा दिएको हुन्छ, कुनै पनि कुराहरू तपाईँको दिएको होला, कुनै पनि अङ्कहरू दिएको होला, जुन चाहिँ सबैभन्दा लास्टमा दिएको छ त्यसमा सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि थोरै तल जानुहोला। थोरै तल गइसकेपछि रेस्पोन्स हेडलाइन्स भनेर दिएको हुन्छ। त्योभन्दा तल चाहिँ तपाईँको सबै कुराहरू, इम्पोर्टेन्ट कुराहरू जुन पनि रहेको छ, तपाईँको एकाउन्ट नेम, तपाईँको ब्याङ्कको नाम, ब्रान्च नेम, तपाईँको account number, start, biodata, bold number, कुनै पनि सबै कुराहरू दिएको हुन्छ। र तलतिर हेर्दै जानुभयो भने तपाईँले चाहिँ तपाईँको सिटिजनसम्म नम्बर, तपाईँको बाउको नम्बर, सिटिजनसम्म नम्बर, तपाईँको बाजेको सबैको देखाउँछ। र तल तल जानुभयो भने तपाईँलाई चाहिँ हेर्नुहोस् सिआरएन नम्बर पनि देखाएको हुन्छ। हेर्नुहोस्, सिआरएन नम्बर आएको छ। तपाईँले चाहिँ सिआरएन नम्बरलाई चाहिँ लङ प्रेस गरेर कपी गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। तपाईँले चाहिँ फेरि अर्को भिडियोमा चाहिँ म भेट्ने नै छु। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है त साथीहरू। Thank you so much.